लेसन 1 को वर्ड मिनिङ मिनानो निहोन्गोको योभन्दा अगाडिको वर्ड मिनिङ चाहिँ अलिक धेरै भयो जस्तो लाग्यो एकै ठाउँमा, त्यही भएर हरेक वर्डलाई अलग अलग तरिकाले चाहिँ यो भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। सुरुमा रहेको छ म। मलाई भन्छ वातासी। वातासी भनेको म। तलपट्टि नेपाली लेख्दैछ वातासी। यो पढ्न गाह्रो भयो भने तलको पढ्दा नि हुन्छ, सबै वर्डमा छ है यसरी। वातासी, वातासी भनेको म है त। अर्को हेरौँ हामी। हामी भन्नु पर्यो भने पछाडिपट्टि वातासीको पछाडिपट्टि ताची थप्नु भयो भने हामी हुन्छ है। वातासी ताची, वातासी ताची, हामी। अर्को हेरौँ त, तिमी, तपाई तीनवटैलाई नै आनाता भन्छ है। त भन्नु पर्यो भने पनि, तिमी भन्नु पर्यो भने पनि, तपाई भन्नु पर्यो भने पनि तपाईले भन्न सक्नुहुन्छ आनाता। आनाता भनेको यु भनेको है त, तपाई भनेको है त, तिमी भनेको अथवा त भनेको। अर्को हेरौँ तपाईहरू अथवा तहरू, तिमीहरू भन्न भन्नु पर्यो भने आनाता ताची। अगाडिको जस्तै सेम तरिकाले पछाडिपट्टि ताची थपेको मात्रै, यो किताबमा छैन भने पनि बुझिराख्नुहोस् है, यो अलिक पछाडि लेसनमा छ, अगाडि पढ्दा पनि केही फरक पर्दैन। ताची थप्यो भने हरू हुँदो रहेछ भनेर बुझ्नु है। आनाता ताची, तपाईहरू। अर्को हेरौँ ऊ मान्छे अथवा उहाँ महानुभाव। ऊ मान्छे भन्नु पर्यो भने आनो हितो, उहाँ महानुभाव भन्नु पर्यो भने आनो खाता। यो दुईटाको फरक भनेको पोलाइटनेस मात्रै हो। यो चाहिँ अलिकति नर्मल, यो चाहिँ अलिकति बढी इज्जत गरेर बोलेको है। आनो हितो ऊ मान्छे, आनो खाता उहाँ महानुभाव है। हितोको पोलाइट फर्म खाता भनेर बुझ्नुहोस् है त। अर्को हेरौँ नेक्स्ट सबैजना। सबैजना भन्नु पर्यो भने मिनासान। यो मिन्नासान पनि भन्छ नि, आधा न पनि हुनसक्छ, नलाउँदा पनि हुन्छ है। यो चाहिँ मिनासान भनेको सबैजना, मिनासान सबैजना। अर्को हेरौँ जी। अब यो जी भनेको चाहिँ अगाडिपट्टि मान्छेको नाम थपेर पछाडिपट्टि जी भन्नु पर्यो भने सान थप्नु पर्यो। नाम भन्ने सान थप्ने, त्यो भनेको मिस्टर मिसेस अथवा नेपालीमा चाहिँ जी, रामजी सीताजी भनिन्छ नि होइन। जी थपेर त्यसलाई त्यो भन्नु पर्यो भने चाहिँ पछाडिपट्टि नामको पछाडि सान थप्नु पर्यो। अर्को हेरौँ नेक्स्ट है जी प्राय केटी बच्चालाई है, बच्चाहरूलाई भन्दाखेरि माया गरेर च्यान भन्न मिल्छ है। यो चाहिँ ठुलोलाई पनि भनिन्छ। अब कस्तो बेला भनेको भन्दाखेरि माया गरेर भनेको हो भनेर बुझ्नु पर्यो है। च्यान, केटी बच्चालाई जी भन्नु पर्यो भने च्यान, माया गरेर है त। अर्को हेरौँ जी प्राय केटा बच्चालाई फेरि कुन भन्नु पर्यो है। सबैमा सान थप्दा पनि हुन्छ, माया गरेर कुन अथवा च्यान भन्दा पनि हुन्छ है, ठिक छ, कुन अथवा च्यान। अर्को नेक्स्ट हेरौँ नागरिक। कुनै देशको पनि नागरिक हो भन्नु पर्यो भने त्यो देशको नाम लिने, पछाडिपट्टि जिन थप्ने है। जस्तै नेपाललाई के भन्छ नेपारू, पछाडिपट्टि जिन थप्नु भयो भने नेपाली नागरिक, नेपारू जिन। अगाडिपट्टि देशको नाम राख्ने यहाँनिर, पछाडिपट्टि जिन थप्ने है त। अर्को नेक्स्ट हेरौँ है शिक्षक। शिक्षक टिचर सर भन्नु पर्यो भने सेन्सेई भन्नु पर्यो। सेन्सेई भनेको शिक्षक। अर्को नेक्स्ट हेरौँ शिक्षक। आफूले आफूलाई परिचय दिँदाखेरि मैले मलाई नै म टिचर हो भनेर भन्नु पर्यो भने केउसी भन्नु पर्यो। तपाईँले अरूलाई तपाईँ केउसी हो भन्नु भएन, तपाईँ सेन्सेई हो भन्नु पर्यो। तर तपाईँ टिचर हो भनेर अनि तपाईँ आफैले चाहिँ म टिचर हो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? केउसी भन्नुपर्ने चाहिँ केउसी। अर्को नेक्स्ट हेरौँ विद्यार्थी। विद्यार्थीलाई भन्छ गाकुसेई। गाकुसेई भनेको विद्यार्थी, विद्यार्थी स्टुडेन्टलाई भन्छ गाकुसेई। अर्को नेक्स्ट हेरौँ कम्पनी। कम्पनी भन्नु पर्यो भने खाइस्या। सुरुमा आउने कालाई खा भन्नु पर्यो है। खाइस्या, खाइस्या भनेको कम्पनी। अर्को नेक्स्ट हेरौँ कम्पनी कर्मचारी। कम्पनीलाई खाइस्या भनेको थियौँ, पछाडिपट्टि इन थपेको मात्रै है। खाइस्या इन भन्यो भने कम्पनी कर्मचारी, कम्पनीमा काम गर्ने स्टाफहरू, कम्पनी कर्मचारीलाई के भन्दो रहेछ? खाइस्या इन। यो सुरुमा का भए पनि यसलाई हामीले खा भन्नुपर्छ, खाइस्या इन। अर्को नेक्स्ट हेरौँ कर्मचारी। कुनै पनि कम्पनीहरू कर्मचारी भन्नु पर्यो भने स्या इन, स्या इन भनेको कर्मचारी। अर्को नेक्स्ट हेरौँ बैंक। बैंकलाई भन्छ गिन्को। गिन्को भनेको बैंक, गिन्को बैंक। अर्को नेक्स्ट हेरौँ बैंक कर्मचारी, गिन्को पछाडिपट्टि इन थपेको, गिन्को इन, गिन्को इन भनेको बैंक कर्मचारी। अर्को नेक्स्ट हेरौँ डाक्टर। डाक्टर भन्नु पर्यो भने इस्या। इस्या भनेको डाक्टर, इस्या।
डाक्टर। अर्को नेक्स्ट हेरौँ अनुसन्धानकर्ता। अनुसन्धानकर्तालाई चाहिँ केनक्युस्या भन्छ है, केनक्युस्या, केनक्युस्या, केनक्युस्या भनेको अनुसन्धानकर्ता। अर्को नेक्स्ट हेरौँ विश्वविद्यालय युनिभर्सिटी भन्नु पर्यो भने दाइगाकु। दाइगाकु भनेको विश्वविद्यालय, दाइगाकु विश्वविद्यालय। अर्को नेक्स्ट हेरौँ हस्पिटल। हस्पिटल, हस्पिटललाई भन्छ बेउइन। बेउइन भनेको हस्पिटल, बेउइन भनेको हस्पिटल। अर्को नेक्स्ट हेरौँ को हो, तपाईँ को हो भनेर सोध्नु पर्यो भने दारे अथवा दोनाता। दारेको पोलाइट फर्म चाहिँ दोनाता है, ठिक छ। अघि नै हामीले हितो र खाता भने जस्तो दारेसँग हितो प्रयोग गर्ने, दोनातासँग खाता प्रयोग गर्ने। दारे अथवा दोनाता भनेको को भनेको है, अलिकति सम्मान गर्नुपर्ने मान्छेहरूलाई दोनाता भन्ने, नर्मल मान्छेहरूलाई दारे भन्ने है त। अर्को हेरौँ उमेर है, कति वर्षको हो भन्नु पर्यो भने नम्बर भन्ने, पछाडिपट्टि साई थप्ने, नम्बर साई। जस्तै 10 वर्षको हो भने जिउ साई है, यस्तरी नम्बर लेख्ने, पछाडिपट्टि साई, जिउ साई है। अर्को नेक्स्ट हेरौँ कति उमेर, कति उमेर हो भनेर सोध्नु पर्यो भने नानसाई अथवा ओइकुचो, नानसाई अथवा ओइकुचो, नानसाई अथवा ओइकुचो भने कति वर्षको उमेर हो भन्नु भनेको है त। अर्को नेक्स्ट हेरौँ हजुर अँ भन्नु पर्यो भने हाई भन्नु पर्यो। तपाईँ घर जान लाग्नु भएको अँ भन्नु पर्यो भने हाई भन्नु पर्यो है, ठिक छ, हाई। अथवा अह भन्नु पर्यो भने इए, इए भनेको अह भन्न भनेको है, नो भन्न खोजेको। अर्को हेरौँ क्षमा चाहन्छु तर, कसैलाई पनि सुरुमै सरी भन्नु पर्यो भने सिचुरेई देशगा, अरूको नाम यत्तिकै सोध्न मिल्दैन नि त होइन, त्यही भएर पहिला सरी है तपाईँको नाम के होला भन्दाखेरि सुरुमा सिचुरेई देशगा भन्नु पर्यो है, सिचुरेई देशगा क्षमा चाहन्छु तर भनेको है। अर्को नेक्स्ट हेरौँ नाम के होला, तपाईँको नाम के हो भनेर सोध्नु पर्यो भने ओनामाए वा, ओनामाए वा भनेर सोध्नु पर्यो नि। वा भन्दाखेरि अलिक क्वेसन टोनमा भन्नु पर्यो, ओनामाए वा भन्नु पर्यो है त। अर्को हेरौँ पहिलो भेटको नमस्ते, कुनै पनि मान्छेलाई पहिलो पटक भेट्दाखेरि अनि आफ्नो परिचय दिने बेलामा हाजिमे मासिते भन्नु पर्यो है, हाजिमे मासिते भनेर बल्ल आफ्नो परिचय दिने, हाजिमे मासिते। अर्को नेक्स्ट हेरौँ भेटेर खुसी लाग्यो, तपाईँलाई भेटेर खुसी लाग्यो भन्नु पर्यो भने दौजो योरोसिकु ओनेगाइसिमास, दौजो योरोसिकु ओनेगाइसिमास, नाइस टु मिट you अथवा भेटेर खुसी लाग्यो। अर्को नेक्स्ट हेरौँ अमेरिका, अमेरिकालाई भन्छ अमेरिका, अमेरिका भनेको अमेरिका। अर्को नेक्स्ट हेरौँ इङ्ल्यान्ड, इङ्ल्यान्ड भन्नु पर्यो भने इगिरिसु, इगिरिसु इङ्ल्यान्ड है। अर्को हेरौँ इन्डिया, इन्डियालाई भन्छ इन्दो, इन्दो भनेको इन्डिया। अर्को हेरौँ इन्डोनेसिया, इन्डोनेसिया भनेको इन्डोनेसिया नै भन्छ है, इन्डोनेसिया। अर्को हेरौँ कोरियालाई खानकोकु, सुरुमा आउने कालाई खा भन्ने खानकोकु। अर्को हेरौँ चाइना, चाइनालाई च्युगोकु, च्युगोकु चाइना, च्युगोकु चाइना। जर्मनलाई दोइचु, दोइचु जर्मन, दोइचु जर्मन। अर्को हेरौँ जापान, जापानलाई भन्छ निहोन, निहोन भनेको जापान, निहोन जापान। अर्को हेरौँ फ्रान्स, फ्रान्सलाई भन्छ फुरान्सु, फुरान्सु भनेको फ्रान्स। अर्को हेरौँ ब्राजिल, ब्राजिललाई भन्छ बुराजिरु, बुराजिरु Brazil। Fuji university, Fuji दाइगाकु, Fuji भनेको नाम है, दाइगाकु भनेको युनिभर्सिटी, फुजी युनिभर्सिटी भन्नु पर्यो भने फुजी दाइगाकु। पावर इलेक्ट्रिसिटी, पावा देन्की। अब यो चाहिँ कम्पनीको नामहरू हो, त्यही भएर ठ्याक्कै यसको मिनिङ चाहिन्छ भन्ने छैन, तर पनि बुझ्दा चाहिँ राम्रो है। पावा देन्की भनेको पावर इलेक्ट्रिसिटी। अर्को हेरौँ ब्राजिल एयर है, नेपाल एयर भने जस्तो हवाईजहाज एयरपोर्टहरू होइन, त्यसलाई बुराजिरु एया, ब्राजिल एयर, बुराजिरु एया। अर्को हेरौँ कोबे हस्पिटल, कोबे भनेको ठाउँको नाम, हस्पिटल बेउनलाई हस्पिटल भन्ने भइहाल्यो होइन, कोबे बेउन, कोबे हस्पिटल।